हिमाल बाबु, हाम्री छोरी हर्षिता हिजोदेखि घर आएकी छैन। तपाईँलाई केही थाहा छ कि भनेर सोध्न आएका।
के भन्दै हुनुहुन्छ? हर्षिता हिजोदेखि घरमा आएकी छैनन् रे?
हो बाबु।
कहाँ गइछिन् त? हिजो बिहान त हर्षिताको मसँग भेट भएको थियो। खै हर्षिताले मलाई किन त्यस्तो भनिन्? मलाई बाँच्नै मन छैन भनेर भन्दै थिइन्, फेरि अग्लो डाँडामा पनि थिइन्। मैले हर्षितालाई यस्तो नराम्रो सोच्नु हुँदैन भनेर सम्झाएर घरसम्म पुर्याएको थिएँ। अनि उनले म यहीँबाट जान्छु, तिमी पनि जाऊ है भनेर मलाई पठाइदिए। म त्यहाँबाट आएँ अनि त्यसपछि त मलाई केही पनि थाहा छैन।
यो कति बेलाको घटना होला बाबु? तपाईँले हाम्री छोरीलाई कति बजीतिर भेट्नु भएको थियो?
त्यस्तै 3-4 बजीतिर होला काकी।
होइन बाबु, हाम्रो छोरी त बिहानदेखि घरमा आएकै छैन।
ए, मैले त घरमै ल्याएर छोडिदिएको थिएँ त, त्यहाँबाट फेरि कहाँ गइछिन् त? ह्यात तेरिका, यो हर्षिताको बानी पनि कस्तो कस्तो। हिजो मैले त्यत्रो सम्झाएँ बुझाएँ, जति सम्झाए पनि मान्दै नमान्ने। हर्षिता आजकल एकदमै जिद्दी भएकी छिन्। हेर्नुहोस् त, आफ्नै तरिकाले मन लाग्दी गरेर हिँडेर तपाईँहरूलाई कति दुःख भइरहेको छ।
बाबु, मेरी छोरीले तपाईँसँग के भन्थिन्? कस्तो कुरा गरेकी थिइन्?
खै काकी, हर्षिताले त हिजो मसँग कस्तो बैराग लाग्दो कुरा गरिरहेकी थिइन्। अनुहार पनि मलिन थियो, एकदम साह्रै दुखी थिइन्। मेरो कारणले बुवा आमालाई साह्रै दुःख भयो भन्दै थिइन्, गाउँलेहरूलाई पनि नराम्रो भयो भनेर भन्दै थिइन्।
हिमाल बाबु, मलाई त कस्तो डर लाग्यो। मेरी छोरीले तपाईँसँग त्यस्तो भनेको भए कतै नराम्रो कदम पो चाल्ने हो कि?
मैले पनि सम्झाउनुसम्म सम्झाएर घर जाऊ है भनेर पठाएको थिएँ, घरमै पो गएकी रहेछिन्। ल त्यसो भए म र काका हर्षितालाई खोज्न गइहाल्छौँ। काकी, तपाईँ नातिकिन घर जानुहोस्, काका र म हर्षितालाई खोजेर लिएर आउँछौँ।
हुन्छ हिमाल बाबु,
हिमा, तिमी घर जाऊ, हिमाल बाबु र म छोरी खोजेर आउँछौँ।
हुन्छ।
ल जाऊ तिमी।
जाउँ काका।
ए ल, बिस्तारै जाऊ।
हिजो राति चिसो भुइँमा सुतेर पनि होला मलाई त कस्तो ज्वरो आइरहेको छ। अलिअलि भोक पनि लागेको छ। अब यो बिरानो सहरमा चिनेको पनि कोही छैन। कहाँ गएर के मागेर खाने होला? मसँग एक रुपियाँ पैसा छैन।
हुन्छ हुन्छ। के भयो हिमा, रुँदै आइछौ नि?
ए हिमा, किन रुँदै हिँड्या, के भयो तिमीलाई?
के भयो तिमीलाई?
छोरी हराएर आफूलाई कस्तो तनाव भइरहेको छ। नरोएर के गर्नु? खुसी हुन त छोरी भेटिनु पर्यो नि।
हिमा, छोरी जन्मीदेखि तिमीलाई कहिल्यै शान्ति भएको छैन, के पिर गर्छौ? छोरी हराई आनन्द भयो नि।
के को आनन्द हुनु नि? जे जस्तो भए पनि छोरी हो, मलाई चिन्ता लागिहाल्छ नि। तिमीहरूलाई आफ्नो छोरी हराउँदा कस्तो तनाव हुन्छ? हो, मलाई पनि त्यस्तै तनाव भइरहेको छ।
कतिका छोराछोरी मरेर त सहनुपर्छ, यिनीहरूका त हराकी मात्रै त हो नि। छोराछोरी हरासी पिर त लगाइहाल्छ नि, तर पिर मात्र गरेर के गर्नु? तिमी त त्यो छोरी हराई भनेर झन् खुसी हुनुपर्छ।
छोरी जन्मेदेखि कहिल्यै सुख पाएका होइनौ, खुसी भएका छैनौ। बल्ल घर छोडेर गएछ छोरीले, अब तिमीहरूका सुखका दिन आउँछन्, पिर नगर।
के गर्छौ त हिमा, तिमीहरूको भाग्यमै यस्तै लेखा रहेछ। भाग्यमै छोरी रहेन चाहिँ चित्त बुझाओ।
हो भने हिमा, जे हुन्छ राम्रैको लागि हुन्छ।
जे भए पनि छोरी भनेको छोरी नै हो, कोखीको घाउ हो, माया त लागिहाल्छ नि। लाटो भए पनि, लङ्गडो भए पनि, गोज्याङ्ग्रो भए पनि छोराछोरी भनेको छोराछोरी नै हुन्छ। त्यसै त कहाँ मन मार्न सकिन्छ र? आमाको मन भनेको आमाको मनै हुन्छ।
छोरी छे भनेर के गर्नु, छोरीको कारण तिमीहरूलाई कहिल्यै राम्रो भएको होइन।
छिमेकमा बसेर के गर्नु, तिमीहरूको छोरीको कारणले ऐँचो पैँचो चल्दैन। त्यही छोरीको कारणले दुनियाँको भनाइ खाएर बस्नु परेको छ। एउटी छोरी जन्मेकी थिए, तिमीहरूको भाग्यमा रहेनछ भनेर चित्त बुझाओ। तिम्रै भलाइकै लागि सम्झाइराखेका छौँ, बुझ्दिनौ भने तिम्रै कुरा। त्यो अलक्षिणा गाउँ फर्केर नआए हुन्छ, त्यतै त्यतै मरे नि हुन्छ। छोरी अलक्षिणा भएपछि आमा बाबुलाई सधैँ पिरै मात्रै भयो।
पिरै पिर के भएको कुनि।
खानेकुरा कति धेरै भोक लागेको छ, खानेकुरा माग्नु पर्यो। अनि केही काम पायो भने नि काम भयो नि काम गर्नु पर्यो।
बहिनी, के चाहियो?
साहुजी, यहाँ केही खानेकुरा पाइन्छ?
पाइन्छ नि, किन नपाउनु? पैसा भएपछि जति पनि खानेकुराहरू पाइन्छ। पैसा दिनुहोस्, खानेकुरा खानुहोस्।
साहुजी, मलाई साह्रै भोक लागेको छ, तर मसँग त पैसा छैन। मलाई केही खानेकुरा दिनुहोस् न, म तपाईँकोमा केही काम गरिदिन्छु नि।
के काम गर्छौ त तिमी?
तपाईँकोमा जे काम हुन्छ म त्यही काम गर्छु साहुजी।
होटेलमा के काम हुनु नि? भाँडासाँडा माझ्ने, टेबल सेबुल पुछ्ने, यस्तै त हुन्छ नि काम। भाँडाकुँडा माझ्छौ त?
माग्छु साहुजी।
ल त्यसो भए जुठा भाँडाहरू छन्, यही त्यहाँभित्र गएर जुठा भाँडाहरू माझ। भाँडाकुँडा माझिसकेपछि केही खानेकुरा खाउली नि। जाउ त, ऊ त्यो भित्र छ।
दाइ दाइ, भाउजू त छतबाट खस्नुभयो नि।
के भन्छ यो? मेरो बुढी छतबाट खसी रे?
हो दाइ, भाउजू छतबाट खस्नुभयो।
लौ न, बर्बादै भएछ। हे भगवान्, अब के गर्ने होला? अनि भाइ, मेरो बुढीलाई अहिले कस्तो छ त?
छिटो गर्नुहोस्, भाउजूलाई तुरुन्तै हस्पिटल लानुपर्छ। ढिला गर्नुभयो भने भाउजूलाई जे पनि हुन सक्छ।
जाउ भाइ जाउ, त्यसो भए।
मेरो छायामा पर्ने बित्तिकै मान्छेहरूलाई केही न केही आपद विपद परिहाल्छ। हो, यही भएर नै हो मैले यसरी घर छोडेर हिँड्नु परेको। अब त अब त जिन्दगीसँग हार खाइसके। यो साउले पनि मलाई खान दिन्छु, काम दिन्छु के भनेको थियो। यो साउलाई पनि विपद परिहाल्यो। मेरै कारणले गर्दाखेरि यो साउको बुढी छतबाट खसेकी हुन्। मेरो ग्रह दशाले यिनलाई पनि छुए जस्तो छ। हे भगवान, कस्तो दिनमा मलाई जन्म दियो, किन यस्तो भाग्य दिएर जन्माइदियो?
सुन्नुहोस् न, तपाईँले उहाँलाई देख्नु भएको छ? कतै देख्नु भएको छ यतातिर आएको? तपाईँले उहाँलाई कतै देख्नुभयो है?
छैन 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 छैन, कहीँ देखेको छैन।
यताउति कतै कहीँ देख्नु भएन है? यताउता आएको हेर्नुहोस् त। यहाँनिर एउटा चिया पस्छ, यहाँ पनि सोधौँ ल।
सोध बाबु सोध।
सुन्नु न साउनी,
हजुर,
यो नानीलाई तपाईँले यता कतै देख्नुभयो? हेर्नुहोस् त।
यो नानीलाई त यता कतै देखेको छैन बाबु मैले।
साँच्चै हो, एकचोटि मजाले हेर्नु त।
आएको भए त मैले याद गरिहाल्थेँ नि बाबु, मैले देखेको छैन।
यता कतै आएकी छिन् कि यी नानी?
साँच्चै हो, यहाँ नानी आउनु भएको छैन त।
राम्रोसँग हेर्नु न एकचोटि।
मैले देखेकै छैन यहाँ।
त्यही नि तपाईँ झुकिनु भएको हो कि एकचोटि फेरि राम्रोसित हेर्नु न प्लिज।
मैले राम्रोसँग हेरिसकेँ, यी नानी यता आएकै छैन।
हस् त नानी, अहिलेलाई हामी जान्छौँ। कतै देख्नुभयो भने फोन गर्नु होला है। हिमाल बाबु, फोन नम्बर देऊ न।
म फोन नम्बर यहाँ लेखिदिन्छु, फोन गर्नुहोस् ल।
ल हिमाल बाबु,
हस्, फोन गर्नुहोस् ल, हामी लाग्छौँ अहिले। हस्, धन्यवाद।
ल जाउँ।
वाह, बिस्तारै हिँडौँ अब। अब यहाँबाट अगाडिबाट यता तलतिर पनि लागेर हेरौँ। हजुरहरू नमस्कार।
नमस्कार।
सुन्नु न, यो फोटोमा देखेको नानीलाई कतै देख्नुभयो होला हजुरहरूले?
हजुर। खै मैले त देखेको छैन, खै यिनीहरूले देखे कि?
हेर्नुहोस् त,
छैन, मैले नि देखेको छैन।
छैन।
राम्रोसँग हेर्नु न,
छैन,
छैन छैन, देखेको भए हामी भनिहाल्थ्यौँ नि।
यताबाट हिँड्दै गरेको केही देख्नु भएको छैन?
यो बाटो हिँडेकै देखिएको छैन।
मैले नि
छैन छैन
मैले
देखिनँ, छैन,
छैन।
देखेको कि
देखेको।
देख्नु भएन है?
राम्रोसँग हेर्नु न।
एकदम देखिएको छैन।
छैन है?
देखेको छैन।
देखेको छैन।
दाइ सुन्नु न,
अब भन्नुहोस् त,
मलाई एकदमै धेरै ज्वरो आइरहेको छ, मसँग पैसा छैन, मलाई औषधि दिनुहोस् न।
पैसा छैन? पैसा छैन भने कहाँ हुन्छ त? पैसा बिना औषधि दिन मिल्दैन। तपाईँलाई फ्रीमा औषधि चाहिएको हो भने तपाईँ स्वास्थ्य चौकी जानुहोस्, त्यहाँ तपाईँलाई सरकारले फ्रीमा औषधि दिन्छ। तपाईँलाई यहाँ फ्रीमा औषधि दिने मिल्दैन, हामी औषधि पनि बाँड्न बसेका होइनौँ। पैसा छ भने पैसा दिनुहोस्, औषधि लिएर जानुहोस्, छैन भने यहाँबाट खुरुक्क जानुहोस्। तपाईँ यहाँबाट खुरुक्क जानुहोस्। कस्ता कस्ता मान्छे आउँछन्, अब फ्रीमा औषधि दिनु रे।
छोरी हराएको पनि यत्तिका समय भइसक्यो, अहिलेसम्म भेटिएकी छैन। होइन, जान चाहिँ कहाँ गइछे? हिमाल बाबु र बुढा छोरी खोज्न जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन। कहाँ जानुभयो होला? छोरीलाई यता उता चारैतिर खोजिसक्यौँ, सबैलाई सोधिसक्यौँ, तर छोरी भेटिन। जे जस्तो भए पनि छोरी कहाँ छे भनेर थाहा पाउनलाई हेराउनेकोमा जानु पर्यो। न छोरी भेटिहाल्छ कि।
यो सहरमा त आफ्नो भन्ने कोही पनि नहुँदो रहेछ। मेडिकलमा औषधि मागेको एउटा जाबो ज्वरो आएको औषधि पनि दिएन।
हिमाल, छोरी त कहीँ भेटिएन,
भेटिन्छ बुवा।
यत्रो खोज्यो कहीँ भेटिएन। बस। हिमा, हिमा,
हजुर
पानी लिन, साह्रै तिर्खा लाग्यो।
लिनु। खै त छोरी भेट्नु भएन?
कहाँ भेटाउने? जताततै खोज्यौँ, कहीँ भेटिएन। हिमाल बाबु र म भएर जताततै खोज्यौँ। मलाई त छोरी गाउँतिर नजिकै छ जस्तो लाग्दैन। वरिपरि गाउँघरतिर खोज्यौँ, छोरी कसैले देखेको छ भन्दैनन्। मेरो विचारमा त छोरी सहरतिर लागि पो जस्तो छ।
हाम्रो छोरी त हेर हिमा सहरतिर लागे जस्तो छ। यता नजिकै भइदिएको भए त खोज्दा भेटिहाल्थ्यो नि, खोइ कतै भेटिएन।
काकी नरुनुहोस् न, मलाई जहाँसम्म लाग्छ हर्षिता पनि त्यस्तो नबुझ्ने मान्छे होइनन्, बुझ्ने मान्छे नै हुन्। मलाई त उनी छिट्टै घर फर्केर आउँछिन् जस्तो लागिरहेको छ। तर धैर्य गर्नुहोस्, हजुरहरू यसरी चाहिँ नआत्तिनुहोस्। ल काकी, अहिलेलाई म लागेँ।
बस्नु न बाबु एकैछिन, खाजा खाएर जानु होला।
होइन काकी, म जान्छु, मलाई अलि अबेला पनि भएको छ।
हुन्छ बाबु, तपाईँले पनि हाम्रो लागि धेरै दुःख गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तर छोरी कहाँ छे के छे यसो बुझ्दै गर्नुहोस् है।
हुन्छ काकी हुन्छ, म सहरतिर यताउता नि बुझ्दै गर्छु नि। नभए म 2-4 दिन यसो सहरतिर समय मिलाएर भए पनि जान्छु। म ढुक्कसँगले चाहिँ बस्दिनँ। जब हर्षितालाई हामीले भेटाउनेछौँ तब बल्ल म ढुक्कसँगले बस्नेछु। अब म जान्छु र घरमा यसो चाँजो बाँझो पनि मिलाउँछु। हर्षितालाई खोज्न म आफै सहरतिर जान्छु, तर तपाईँहरू नआत्तिकन बस्नुहोस्, अहिले म जान्छु है।
हुन्छ बाबु हुन्छ। ए हिमा, कति रोइरहेकी, नरो न के नरो। अब खोज्न नगएको होइन, खोज्न गएको हो। सबैतिर खोज्यौँ, अब छोरीलाई भेटेन त के गर्ने भन त? छोरीको भाग्य नै यस्तै रहेछ, आफूले रोएर कति सक्छेस्। रोएर हाम्रो छोरी भर्खरै भेटिने होइन।
जे भए पनि आमाको मन हो, कहाँ मान्छ त? मेरी छोरी कहाँ होली?